दियो भने हामी सबैले रेकर्ड गर्न सक्छौँ फर्स्ट। दोस्रो चाहिँ हामी नेपालमा पूजापाठ गर्छौँ, मन्दिर छन्, मस्जिद छन्। हामी मेट्रो चढ्दैनौँ। धेरै तपाईँको चाइनाको जस्तो तपाईँको एकैचोटि 1500 2000 चाहिँ मान्छे लिएर बोक्ने हामीसँग मेट्रोको क्यापासिटी छैन। र मन्त्रीज्यू मार्फत म के अनुरोध गर्न चाहन्छु भने पशुपतिमा आज बिहान मात्रै म फर्स्टचोटि गएर आएको, मैले अनुसन्धानकै लागि गएको थिएँ। पशुपति मन्दिरमा जाँदाखेरिमा एक दिनमा जुत्ता झिकेर, म पनि जुत्ता झिकेर गएको थिएँ, एक दिनमा जुत्ता झिकेर त पशुपति मन्दिरसम्म पुगेर जुत्ता लाएर आउने बेलासम्म तपाईँको त्यो खुट्टाको फोहोर छ नि, त्यो कति मान्छेले सिगान फाल्यो होला, कतिले मुखले खोकेको फाल्यो होला भने त्यो त खुट्टाबाट आयो नि। आइसकेपछि तपाईँले जुत्तामा भाइरस लिएर आउनुभयो, भाइरस छैन भन्ने ग्यारेन्टी के? त्यसकारण पहिलो ध्यान दिनुपर्ने मन्त्रीज्यू मार्फत आह्वान के गर्छु भने मस्जिद र टेम्पललाई सकिन्छ लकडाउन गरौँ, सकिन्न भने पनि प्रयोग गरेको पन्जा तपाईँको मोचा चाहिँ तपाईँको ती फाल्ने व्यवस्था गरौँ, न कि पशुपति मन्दिरमा दिनमा हजारौँ मान्छेले जो पूजापाठ गरेको चाहिँ सङ्क्रमण नभएको मान्छेले पनि खुट्टामा चाहिँ सङ्क्रमण लिएर, सम्भावित सङ्क्रमण लिएर घरमा आउन सक्छ र उसले अरू परिवारलाई सार्न सक्छ। यो चाहिँ म गम्भीर मन्त्रीज्यू मार्फत अपिल गर्न चाहन्छु मन्दिर मस्जिदको केसमा। अब क्याम्पस, कलेज र युनिभर्सिटीको केसमा चाइनाको ठ्याक्कै प्रयोग गर्न सकिन्छ सकिँदैन त्यो नेपाल सरकारले जान्ने कुरा हो। तर चाइनामा भएको के हो भने स्कुलहरू तपाईँको मार्च 10 सम्म, आज 9 गयो, भोलिसम्मलाई सबै स्कुलहरू युनिभर्सिटीदेखि लिएर विद्यालय सबै बन्द छन्। र त्यहाँ मिनिमम मापदण्ड के अप्नाइ गरिएको छ भन्दा बिल्डिङ तपाईँको नेपालको जस्तो 4-5 तला हुँदैन, सबै 50 तला, 60 तला, 100 तला, सानो बिल्डिङ भने पनि 10 तला हुने भएको कारणले हरेक कम्युनिटीको मान्छे एउटा बिल्डिङमा 400-500 मान्छे बस्छ भने उसलाई एउटा ढोका एलिभेटर अन गरिन्छ र एलिभेटरको फर्स्ट फ्लोरमा त्यो मान्छे तपाईँको टेम्परेचर रिडिङ गर्ने, हामीले थर्मोमिटर भनेर भन्छौँ, त्यो थर्मोमिटर लिएर बसेको छ तपाईँको भने अब त्यो थर्मोमिटरले प्रत्येकचोटि मान्छे जाँदा र आउँदा एलिभेटरमा चढ्दा र झर्दा तपाईँको चाहिँ टेम्परेचर रेकर्ड गरिएको छ र त्यो रेकर्ड गरेको कोही पनि तपाईँको डाउट लाग्यो 38 भन्दा माथि भने इमिडिएटली तीबाटै तपाईँको सेक्युरिटीले र मेडिकल स्टाफहरूले लिएर गएका छन् भने त्यो सम्भव छ कि छैन हाम्रो नेपालमा? हाम्रोमा मलहरू कम छ, तपाईँको काठमाडौँमा मल सेन्टरहरू छन्, तपाईँ सुपर मार्केटहरू छन्। हामी पसलमा जान्छौँ भने को मान्छे सङ्क्रमित हो को मान्छे सङ्क्रमित होइन भनेर हामी छुट्याउन नसक्ने भएको कारणले मन्त्रीज्यूले चाइनाको गर्न सक्नुहुन्न भने पनि मिनिमम फिभर क्लिनिक र कमन कोल्ड क्लिनिक भनेर सेपरेट छुट्याइयोस्। जुन चाइनामा रुगाखोकीको क्लिनिक छुट्टै सञ्चालित छ टिल टुडे टेम्पोररी भने तपाईँको चाहिँ ज्वरो लागेको बिरा ज्वरोको लागि मात्रै रेकर्ड गर्ने क्लिनिक छुट्टै छ। त्यो चाहिँ हामीले जङ्सनमा एयरपोर्टमा मात्रै भर हुँदैन। एयरपोर्टमा भर तपाईँको बाहिर आउने एयरपोर्टमा आउने मान्छेको मात्रै रेकर्ड भयो। तपाईँ यहाँ बस पार्क छ, पुरानो बस पार्क, नयाँ बस पार्क छ, तपाईँ बानेश्वरमा जानुहुन्छ, तपाईँ मलमा जानुहुन्छ, तपाईँ मन्दिरमा जानुहुन्छ भने हरेक ठाउँमा जाँदाखेरिमा खोइ त हामीसँग टेम्परेचर रेकर्ड गर्ने या फिभर क्लिनिक सञ्चालनमा छ त हामीसँग छैन। त्यसले के देखाउँछ त भन्दा नेपालमा जनवरी र फेब्रुअरीमा यो 60 दिनमा चीन लगायत विश्वका विभिन्न देशबाट नेपालमा 80 देखि 90 हजार तपाईँको विदेशी र नेपालीहरू नागरिकहरू टुरिस्टको रूपमा या कामदारको रूपमा या भिजिटको रूपमा नेपाल प्रवेश गरे। र तपाईँहरू सबै मिडियालाई पनि थाहा छ, स्पेनमा नेपालबाट गएको केस गएको 7 दिनमा मर्यो भने त्यो फ्लाइटमा गएको स्पेनिस नागरिक डेथ छ। त्यस्तै नेपालबाटै गएको मान्छे अस्ट्रेलियामा सङ्क्रमण भएको न्युज सुन्नुभएको छ। त्यस्तै आज बिहान मात्रै आउने बेलासम्म तपाईँको कतारमा चाहिँ 2 जना नेपाली सङ्क्रमित भनेको छ भने हामीले नेपालमा आएका यो 90,000 मान्छेको स्क्रिनिङ गर्ने कि नगर्ने? यसलाई कम्युनिटी मेडिसिनमा चाहिँ प्रिभेन्सन, सेकेन्ड्री प्रिभेन्सन भनेर भन्छ। सेकेन्ड्री प्रिभेन्सन भनेको मास स्क्रिनिङ हो। मास स्क्रिनिङ कतिखेर गरिन्छ भन्दा जब तपाईँको लार्ज नम्बर अफ पपुलेसन सिटीभित्र छिरिसक्यो तर असिम्टोमेटिक लिएर आएको छ, उसलाई सिम्टम केही पनि छैन, ऊ खुलमखुला कुन होटलमा गएर खाछ, कुन होटलमा बसेको छ, को को मान्छेसँग भेट्यो, कहिले नेपालबाट बाहिर फर्क्यो, त्यो सङ्क्रमित हो कि होइन भनेर हामीले डाटा लिएछौँ त अहिलेसम्म डेटा स्वास्थ्य मन्त्रालयले त्यो ध्यान दिएको छ त भने यो किन इम्पोर्टेन्ट छ भन्दा चिनिया नागरिक मात्रै नेपालमा आएर काम गरेको छैन, चिनको मान्छे मात्रै यहाँ आएर टुरिस्ट भिसामा आएको छैन। त्यसकारण यो 80 देखि 90 हजार मान्छेको स्वास्थ्य मन्त्रालयले इमिडिएटली असिम्टोमेटिक सिम्टोमेटिक कुन होटलमा बस्छ, कुन ठाउँमा तपाईँ कहिले घर फर्क्यो, यहाँ के काम गर्न आएको र कति समयको लागि बस्छ भनेर ड्युरेसन सहितको स्वास्थ्य मन्त्रालयले इमर्जेन्सी टास्क फोर्स गठन गरेर यो 2 महिनामा नेपालमा प्रवेश गरेका मान्छे र नेपालभन्दा बाहिर गएका मान्छेको स्क्रिनिङ गर्नुपर्छ र ती मान्छेसँग क्लोज कन्ट्याक्टमा को को छन्, क्लोज कन्ट्याक्टमा त विदेशी आएपछि त नेपाली पनि भयो होला, उसको साथीभाइ होला भने ती क्लोज कन्ट्याक्ट भएको मान्छेको मोनिटर गर्नुपर्ने गम्भीर आवश्यकता छ। यो गरिएन भने ठ्याक्कै इटलीको केस हुन्छ। म तपाईँलाई अहिले पनि भनिदिन्छु, इटलीमा म पनि गएको छु, म संसारको 20-30वटा 40वटै देशमा गएको होला। म एक वर्ष अगाडि इटली गएको थिएँ। इटली भनेको आफूलाई मेडिकल्ली या हरेक कुरामा चाहिँ एडभान्स तपाईँको कन्ट्रीको रूपमा बुझ्छ भने लापरवाहीको पराकाष्ठा कहाँ पुग्यो? आज देशभरि तपाईँको 2-2.5 करोड मान्छेमै लकडाउन गर्नु पर्यो भने कस्तो अवस्था आयो? त्यो अवस्था नआओस् नेपालमा र हामी त्योबाट पीडित हुन नपरोस् भनेर स्वास्थ्य मन्त्रालयले स्ट्रङली इमर्जेन्सी रेस्क्यु टास्क गठन गरेर हामी क्वारेन्टाइनमा तपाईँको 175 जना आएको थियो भने हामी जस्तो मान्छेहरू अरू पनि थिए होला, अरू पनि यहाँ सिकेका मान्छेहरू छन् भने चाइनाको अनुभव लिएर आएको मान्छेहरूलाई मन्त्रालयले तपाईँको पार्टिसिपेट गराएर काम गर्न सक्यो भने अझ तपाईँको बढी इफेक्टिभ होला भन्ने अनुरोध गर्न चाहन्छु। यो दोस्रो। तेस्रो चाहिँ तपाईँको मास्कको कुरा र ह्यान्ड सेनिटाइजरको हातको कुरामा मैले नर्मल के भने मास्क लगाउँदाखेरिमा कृपया मास्कको रूपमा मात्रै नलगाइदिनुहोस्। यो मास्क हो, यसरी लगाएको मास्कलाई मान्ने हुँदैन, बुझ्नुभयो? मास्क लगाउने तरिका भनेको यहाँ तपाईँले नाकको डाँडी आँखाभन्दा मुनि एकदमै मजाले चेप्नुहोस्, यहाँबाट हावा छिर्न पाउनु भएन, यो हावा ब्लक हुनु पर्यो र यो हावा चाहिँ ब्लक हुनु पर्यो र तपाईँले यसरी तान्नुहोस् तल, यसरी मेन्डिबलभन्दा तल तान्नुहोस् र यो यदि एयर तपाईँको छिरिया छैन नाकभित्र मुखमा भने तपाईँले प्रयोग गरेको मास्कको काम भयो होइन। तपाईँले अब यसरी लगाउनु भएको छ, यसरी लगाउनु भएको छ, यो लगाउनु भएको छ भने यो मास्कको केही पनि अर्थ छैन। र मास्क प्रयोग गरे, मास्क घरबाट लगाएर बाहिर निस्केपछि घरमा पुग्ने बेलासम्म तपाईँको यो हातमा भाइरस, मैले यहाँ छोएँ, माइकमा छोएँ, तपाईँसँग हात मिलाउँछु भने कुनै पनि समयमा कुनै पनि मान्छे सङ्क्रमित हुन सक्छ। त्यसकारण मास्कलाई यो अगाडिको भागमा छुन चाहिँ नछुन्नुहोस्, यो अगाडिको भागमा छुन चाहिँ बन्द गर्नुहोस् र छुनुभयो भने मास्क लगाउनुको कुनै अर्थ छैन। अब जहाँसम्म N95 mask, जसलाई हामीले प्रोटेक्टिभ मास्क भनेर मेडिकल स्टाफ र डक्टरहरूले लगाएको मास्क छ, त्यो विषयमा मैले थोरै मोटामोटी के भनिदिएँ भने लार्जर नम्बर अफ इन्फेक्टेड केसमा जाँदाखेरिमा तपाईँको चाहिँ डाइरेक्ट सङ्क्रमण हुन्छ भनेर हावा चाहिँ छिर्दैन। त्यो N95 लगाएको हेर्नुभयो होला, कम्प्लिटली गोलो र राउन्ड, कहीँबाट पनि एयर तपाईँको प्रुफ हुन्छ र त्यसको 3वटा लेयर हुन्छ। यो तपाईँको यो मास्कमा 2टा लेयर मुस्किलले छ भने त्यसमा 3 देखि 5वटा लेयर भएको कारणले कोही मान्छेले खोकिहाल्यो भने पनि, थुकिहाल्यो भने पनि, तपाईँको उछिट्यो भने पनि त्यो मास्कबाट भित्र नसर्ने र हावा पनि नजाने भएको कारणले मेडिकल प्रोफेसनलहरू जो रिस्क तपाईँको इपिडेमिक एरियामा उनीहरू गएका छन् त्यस्तो केसको लागि चाहिँ N95 mask प्रयोग गर्न भनेर भनिएको र मास्क चाहिँ लगाउँदाखेरिमा राम्रोसँग लगाइदिनु पर्यो। चौथो कुरा चाहिँ हात धुँदाखेरिमा कृपया हात धुँदाखेरिमा हामीले हात त धुन्छौँ, तर हात चाहिँ कसरी धुन्छौँ भन्दा यसरी धुन्छौँ। अब नेपाल सरकारले पनि भनेको छ हात कसरी धुने भन्दा हात धुने चाहिँ 8वटा तरिका हुन्छ। मैले 8वटा तरिका चाहिँ सामान्य भन्ने। हात धुँदाखेरिमा तपाईँले यसरी धोएकोलाई 1 भन्नुहोस्, यसरी धोएकोलाई 2 भन्नुहोस्, यो हातलाई चाहिँ 3 भन्नुहोस्, यो उम्लामा सबैभन्दा फोहोर भनेको तपाईँको नङतिर हुनसक्छ, यसरी गर्नुहोस्, यो यसरी गर्नुहोस्, यसको टोटल 1 मिनट दिनुपर्छ। यो 4 भयो, यता गरेपछि 5 भयो, माथि गरेपछि 6 भयो, यता गरेपछि 7 भयो, यसो गरेपछि 8 भयो, यता गरेपछि 9 भयो भने हात धुँदाखेरिमा मिनिमम 1 मिनट साबुन पानीले डिटोलले धुनुपर्छ भन्ने छैन। सामान्य साबुन पानीदेखि कुनै पनि हात धुँदाखेरिमा यो 8 प्रकारको हात धुनुहोस्, न कि तपाईँको हात चाहिँ इन्फेक्टेड छैन। त्यसपछि तपाईँहरू सेनिटाइजर लगाउनुहोस् नलगाउनुहोस् मतलब छैन। र हात धुँदाखेरिमा चारवटा कुरा नबिर्सिनुहोस्। टोयलेट जानुभन्दा टोयलेट गएर आइसकेपछि कम्पलसरी नबिर्सिनुहोस्, खाना खाइसकेपछि जहिले पनि हात धुन नबिर्सिनुहोस्, घरबाट बाहिर गएर घरमा जाँदाखेरिमा चाबीदेखि सबै मान्छे एक्सपोजर हुनुहुन्छ, हात चाहिँ तपाईँको घरमा पुगेपछि धुन नबिर्सिनुहोस्। र सुत्नुभन्दा अगाडि सुत्दै हुनुहुन्छ, सुत्दाखेरिमा चाहिँ एकचोटि मजाले 1 मिनट लगाएर हात धुनुहोस् र हात धुन लोभ नगर्नुहोस्। लोभ गर्नुहोस् भने 1 मिनट चाहिँ तपाईँले मरिँदैन, 1 मिनट चाहिँ मजाले टाइम दिनुहोस्। त्यो म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु यो ह्यान्डको केसमा चाहिँ। अब बाँकी रह्यो तपाईँको मन्त्रीज्यू हुनुहुन्छ, अब यो यसको बच्ने उपाय र अलिकति रोकथामको विषयमा मैले कतिपय कुराहरू भने, मन्त्रीज्यूको नेपाल सरकारले पनि एउटा मापदण्ड प्रयोग गरिरहेको छ। बाँकी चाहिँ भिडभाड र मैले दुई तिनवटा कुराहरू भन्नै पर्ने गर्छ, जुन चाइनाको अनुभव मैले त थोरै सेयर गरेको। अब चाइनाको जस्तो हामीले नेपाल छ कम्युनिस्ट कन्ट्री, त्यसमा तपाईँ कस्तो हो भने यो कोठाभित्र बस भनिसकेपछि हामी बाहिर निस्किन पाइँदैन, मेडिकल डक्टर होस् या पब्लिक होस् कोही पनि होस्। त्यसकारण चाहिँ चाइनामा किन यति छिटो तपाईँको जिरोमा गयो, कन्ट्रोल पुरै तपाईँको 100% भयो भन्दा उनीहरूको यति स्ट्रिक्ट मेजर छन् र जनताहरू यति अनुशासित छन्, त्यति अनुशासित चाहिँ हामी छैनौँ, हामी नेपाली पनि छैनौँ, हामी कुनै पनि देशको नागरिक छैनौँ। त्यसकारण हामीले दुईवटा कुरा चाहिँ गर्नुपर्छ। एउटा भिडभाडमा सकभर 10-20 जना 20-40 जना भएको ठाउँमा चाहिँ प्लिज कृपया म हात जोडेर भन्छु तपाईँहरू नगइदिनुहोस् भिडभाडमा। बसमा चढ्दाखेरिमा मास्क लगाउन नबिर्सिनुहोस्, मास्क कम्पलसरी लगाउनुहोस्। र एयरपोर्टमा, बस पार्कमा, मन्दिरमा कहीँ जानु छ भनेपछि होसियारी भएर तपाईँले आफूलाई पहिलो आइसोलेसन बुझ्नुहोस्। म सङ्क्रमित होइन तर चाहिँ म आइसोलेटेड हुनुपर्छ भनेर कुनै पनि मान्छेसँग बोल्दा कुरा गर्दा चाहिँ ध्यान दिनुहोस् र त्यो व्यक्तिसँग बोल्नै पर्यो, कुरा गर्नै पर्यो भने पनि 2 मिटर डिस्टेन्समा चाहिँ बोलिदिनुहोस्। र ग्रुप र पार्टी, म्यारिज छ, व्रतबन्ध बन्द छ, घरमा पूजा आजा छ भने त्यो कुरा अहिले 2 महिनाको लागि बन्द गर्नुहोस्।
यो तेस्रो कुरा चाहिँ भाइरस चाहिँ जुनसम्म फैलिन सक्छ। अहिलेसम्मको रिसर्चको मैले पछिल्लो डेटा भन्दैछु, यो जुनसम्म अझ 3 महिनासम्म हामी रिस्कमा छौँ। यो कुरा मन्त्रीजीलाई मैले गम्भीरतापूर्वक भनिदिन्छु। एकजना तपाईँलाई थाहा होला सायद, वुहानको एकजना अप्थाल्मोलोजिस्ट डाक्टर जो डेथ हुनुभयो, आँखाको डाक्टर, उहाँले यही कुरा बोल्नु भएको थियो त्यहाँ सुरुमा विच्याटमा यसले गम्भीर महामारीको रूपमा लिँदैछ भनेर सिटी स्क्यान र ब्लड टेस्टमा हेर्नु भएको थियो। यसको तपाईँको प्यारामिटर भनेको सिम्टम मात्रै होइन, मैले ब्लड टेस्टको अलिकति कुराहरू राखेँ। यसको अहिलेसम्म देखिएको 95% केसमा चाहिँ डब्लुबिसी चाहिँ इन्क्रिज छ। यहाँ तपाईँहरू कतिपय मेडिकल ब्याकग्राउन्डको हुनुहोला पत्रकार साथीहरू, डब्लुबिसी चाहिँ इन्क्रिज छ। दोस्रो चाहिँ डी डाइमर इन्जाइम भन्ने छ, त्यो हाई छ। तेस्रो चाहिँ क्रिएटिनिन काइनेज चाहिँ हाई छ र चौथो चाहिँ किडनीको जुन क्रिएटिनिन लेभल छ त्यो हाई छ भने यो चाहिँ ब्लड टेस्टको अधिकांश कोरोना भाइरसको केसमा चाहिँ इन्क्रिज छ। र दोस्रो चाहिँ फोक्सो र किडनीलाई जति केसहरू डेथ भएको छ 95% केसहरू निमोनियाको कारणले डेथ छ र किडनी फेलियरको कारणले डेथ छ भने डाइजेस्टिभ सिस्टममा पेटसँग या ब्रेनसँग या अरू केससँग छैन। र बाँकी तपाईँको 5% केसहरू डराएर अब डक्टरहरू गएपछि कतिपय केसहरू हार्ट एट्याक भएर पनि मरेको छ, त्यो केस चाहिँ भाइरससँग सङ्क्रमण छैन। यो पहिलो प्यारामिटर। दोस्रो चाहिँ नेपाल सरकारलाई म यो पनि अनुरोध गर्न चाहन्छु कि कोरोना भाइरसको टेस्ट PCR भन्छौँ, पोलिमरेज चेन रियाक्सन भनेर भन्छौँ, न्युक्लिक एसिड टेस्ट, यो टेस्टसँग केही पनि सम्बन्ध छैन। तपाईँहरूले सायद मिडियाबाट पनि हेर्नुभयो होला, अहिले चाइनामा क्लिनिकल्ली डायग्नोसिस र न्युक्लिक एसिड टेस्ट भनेर दुई किसिमको टेस्ट हुन्छ। हिजो डाक्टर, जुन डाक्टर आँखाको डेथ हुनुभयो, उहाँ क्लिनिकल डायग्नोसिस सिटी स्क्यान गरेर सिटी स्क्यानमा क्लिनिकल ट्रायलको रूपमा 80 देखि 85% हस्पिटलमा रोजिनाभिर प्रयोग भएको छ। अर्को ओसेल्टाभिर भन्ने एन्टिभाइरल ड्रग प्रयोग भएको छ, यो नाम सुन्नुभयो होला। ओसेल्टाभिर भनेको अमेरिकाको CDC, Central Disease and Prevention Control CDCले approval गरेको चाहिँ तपाईँको इन्फ्लुएन्जा ए र इन्फ्लुएन्जाको बीको एन्टिभाइरल मेडिसिन हो, जसलाई हामीले ओसेल्टाभिर भनेर भन्छौँ। यो फर्स्ट लाइन थेरापीभित्र भन्दैछु। यो दोस्रो। तेस्रो चाहिँ निमोनिया भएपछि आजमाको केसमा तपाईँको इनहेलर प्रयोग गर्ने कुरा, सेप्ट्रिजिन प्रयोग गर्ने कुरा, एजिथ्रोमाइसिन एन्टिबायोटिक्स प्रयोग गर्ने कुराहरू तेस्रो एन्टिबायोटिक्स लाइनमा छ। यो पनि मैले प्लान ए भित्रै भनेको छु। तेस्रो र चौथो चाहिँ अक्सिजन बढी दिनुपर्ने, बुढाबुढी 80 वर्षको मान्छेहरू जस्तो हाई रिस्क ग्रुप मैले अघि भन्न छुट्याएँ। यसमा ठ्याक्कै तपाईँहरूलाई कुरा के बुझ्ने हो भने खुसीको कुरा भनौँ या तपाईँको यसलाई फेरि एक्साइटिङ भएर नबुझिदिनु होला। आजसम्म डेथ भएको केस 4000 केसमा 60 वर्षभन्दा माथिको मान्छेहरू 90% डेथ छ, नबिर्सिनुहोस्। 50देखि 60 वर्ष बिचको मान्छे चाहिँ 8% डेथ छ। बाँकी तपाईँको 20देखि 40 वर्षको मान्छे भनेको 4000 केसमा 100 जना पनि पुगेको छैन। 5 वर्षदेखि 15 वर्षको बच्चाको डेथ सङ्ख्या भनेको उम्लामै गर्नुपर्छ, तपाईँको 5-10 जनाभन्दा बढी छैन भने यसको केसमा 4वटा केस चाहिँ बढी डेथ भएको छ। जसलाई ब्लड प्रेसर, तपाईँको ब्लड प्रेसरको औषधि खाएको छ, हाइपरटेन्सन छ, जो चाहिँ डायबिटिज केस पहिल्यै डायबिटिजको अवस्थामा छ दोस्रो। तेस्रो युरिक एसिड र कोलेस्ट्रोल प्यारामिटर भनेर भन्छौँ, युरिक एसिड र कोलेस्ट्रोल अलरेडी हाई छ। चौथो एचआइभी एड्स र क्यान्सरको केमोथेरापी र रेडियोथेरापी दिएका छौँ, क्यान्सरको ड्रग खाइरहेको छ भने यस्तो मान्छेको चाहिँ इम्युन सिस्टम चाहिँ एकदमै कमजोर हुन्छ र इम्युनोसप्रेसिभ ड्रग दिएको कारणले त्यसै पनि त्यो मान्छे चाहिँ विकनेस हुन्छ। त्यस कारणले चाहिँ एचआइभी एड्स, क्यान्सर लागेको 60 वर्षभन्दा माथिका डायबिटिज र प्रेसर खाने मान्छेहरूको केसमा चाहिँ इम्युन सिस्टम कमजोर हुन्छ भने 20, 25, 30 वर्ष या 40, 50 वर्षको मान्छे जो औषधि खाएको छैन उनीहरूको इम्युन सिस्टम बलियो हुन्छ। र हामी केमा खुसी हुनुपर्छ भने यही धुलो माटोमा हामी हुर्क्यौँ, यहीँ जन्म्यौँ र यो धुलो माटोमा त दिनकै भाइरस आयो। भाइरसको नेचर भनेको यस्तो गजबको छ कि यसको क्यारेक्टर मोड केही थाहा हुन्न। आज तपाईँको एउटा भाइरस आउँछ, भोलि अर्को आउँछ भने यी हजारौँ भाइरस नेपालमा आयो होलान् र आफै मऱ्यो होलान्। त्यसकारण हामी यति बलिया छौँ कि चाइना डेभलप्ड कन्ट्री अमेरिकाको तुलनामा we are so strong and we are enough capable to handle the virus without any medication. कुनै पनि मेडिसिन बेगर हामी भाइरसबाट बच्न सक्छौँ र हामी त्यसरी आत्मविश्वास बलियो गराउनुहोस्। र यसको उपचार, मेन उपचार भनेको तपाईँ आफै हो। तिनवटा कुरा म भन्ने तपाईँलाई। सर्कुलेटरी सिस्टममा तातो पानी, चाइनिज डक्टरको फर्स्ट लाइन सेकेन्ड लाइन ट्रिटमेन्टमा चाहिँ हट वाटर थियो। 7 देखि 8 गिलास त्यो मान्छे बिहान उठेदेखि बेलुकासम्म तातो पानी छोडेको छैन र तातो पानी खाएको खाइछ र तातो पानी प्लिज आजदेखि यो भाइरस नियन्त्रण नहुने बेलासम्म चिसो पानी प्रयोग नगर्नुहोस्, म हात जोड्छु। नम्बर 1। नम्बर 2, इम्युन सिस्टम कमजोर भएको अघि भने हाइपरटेन्सन, डायबिटिज, एचआइभी एड्स र क्यान्सरको केसमा भयो जो इम्युन सिस्टम कमजोर छ उहाँहरूले प्लिज कृपया भिटामिन सी, नेपालमा डाक्टरले ग्यास्ट्राइटिस हुन्छ भन्छ, के भन्छ होइन, अब म त तपाईँको यहाँ नबस्ने भएको कारण म धेरै कुरा भनेन, तर क्याल्सियम सी चाहिँ प्रयोग गर्न नछुटाइदिनुहोस्। जसलाई चाहिँ तपाईँको चाहिँ इम्युन सिस्टम कमजोर भएको र अलरेडी मेडिसिन लिनुभएको छ, त्यो दोस्रो भने। तेस्रो तपाईँहरूलाई मैले गम्भीरतापूर्वक के अर्को कुरा भने तपाईँहरूले चाहिँ इम्युन सिस्टम, तपाईँहरू डर भएर बस्नुहोस्, यो भाइरस आएर मर्ने होइन, हामीलाई केही पनि हुँदैन। Mild case सिभियर नभइकन अहिलेसम्म कति पर्सेन्ट डिस्चार्ज भयो भन्दा चाइनामा 92% भयो। बुझ्नु, आज बिहानसम्म आउने बेलासम्म 18-20 हजार बाँकी छन्। अब तपाईँलाई म आजै पनि भनिदिन्छु, आजको मितिले 10 दिनभित्रमा चाइना चाहिँ भाइरस फ्री कन्ट्री हुन्छ। भोलि तपाईँ हेर्नु होला, भोलि एक हप्तादेखि 10 दिनभित्रमा चाइनामा भाइरस भेटिँदैन। र यो केस चाहिँ युरोपमा, अमेरिकामा अन्यत्र ट्रान्समिसन भएको छ, किनभने लापरवाहीले। लापरवाही कस्तो लापरवाही भने नेपालमा पनि कुनै मान्छे मरेपछि तपाईँको 100-200 मान्छे मरेर तपाईँको चाहिँ हस्पिटलाइज भइसकेपछि दसौँ हजार भइसकेपछि ओ अब त लाखौँलाई तपाईँको सङ्क्रमण फैलियो भनेर इटलीको जस्तो चाहिँ नेपाल सरकारले गल्ती नगरोस्। किन गल्ती नगरोस् भने अहिलेसम्म खुसीको कुरा हामी भाइरस फ्री छौँ र यो भाइरस फ्री नियन्त्रणको लागि नेपाल सरकारले गर्न सक्ने स्ट्रिक्ट मेजरहरू प्रयोग गर्नुपर्छ। त्यो नेपाल सरकारसँग क्षमता छैन भने चाइनिज एम्बेसीसँग।